म स्टेजमा निम्ताउँदैछु चर्चित गायिका अनुषा, कमेडी क्विन बबिता बानिया जेरीलाई।
दोहोरिने हो है। निगलाको टुसा, टुसा खाने मुसा, मुसा खाने बिरालो। निगलाको टुसा, टुसा खाने मुसा, मुसा खाने बिरालो। कस्तो पर्ला घर, कस्तो पर्ला केटो, यति लाग्छ पिरालो बाबा, यति लाग्छ पिरालो। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। यहाँहरूले पक्कै पनि यो गीत उमेश रोधी घरबाट प्रसारित कार्यक्रममा सुन्नुभयो होला। पहिला म ट्र्याकबाट गीत गाउनेछु, त्यसपछि लाइभ दोहोरी नै गाउने हो। आज मसित दोहोरी गाउनुको लागि भनेर चितवनको पर्खर पर्खर दुईजना गायक तम्सेर आउनु भएको छ। अरू साथीलाई पनि बोलाउँदै हुनुहुन्छ अरे उहाँहरूले। हाम्रो गोविन्द अधिकारी, उहाँसँग मेरो यो तीज महोत्सवमा पनि अलिअलि हल्का परिचय मात्रै भएको थियो गीतमा। आज जेरी को भनेर चिन्नुहुनेछ हाम्रो गोविन्द अधिकारीले। अनि त्यसै गरी कृष्ण सिंहखडा पनि हुनुहुन्छ। उहाँहरूलाई शब्द घोकेर बस्ने हो कि लेखेर बस्ने हो, ओपन च्यालेन्ज दिन्छु। त्योभन्दा अगाडि एउटा मेरो केही समय अगाडि बजारमा आएको गीत गाउन चाहन्छु म। एउटा मात्रै गाउँछु मैले म्युजिक ट्र्याकमा, यहाँहरूको अनुरोध अनुसार। म जेलेका चाहना सुन बहिनी नानी, हामीलाई पनि आउँछ तिमीलाई जस्तै खान। घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको, गैरी भन्ने खेतमा साली धान लाएको, साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको कहाँको, हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, बुवा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। नमस्ते, सन्चै हुनुहुन्छ के हो? हजुरबा हुनुहुन्छ, त्यसै गरी आन्टी हुनुहुन्छ, दिदी हुनुहुन्छ, यहाँलाई नमस्कार छ। यता पनि हाम्रो दिदीबहिनी फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म के म डल्ली जस्तो देखिन्छु? डल्ली होला त। फेरि यो मनपर्ने मान्छेले, माया गर्ने मान्छेले जे भनेर बोलाउँदा पनि एकदम मन पर्दो रहेछ क्या मेरो भगवान्। त्यो दिदीले टाउको हल्लाइरहनु भएको छ, तपाईँलाई पनि डल्ली भन्ने अरे हन्। बुढाले त भन्दैन होला, बोयफ्रेन्डहरू भयो भन्छन् होला नि, होइन? मेरो बाबा होला भन्ने छ त, त्यतातिर भन्ने गरे है क्या हो? डल्ली भनेर बोलाउँथ्यो। फेरि यो कालो मान्छेलाई गोरो भन्दा कम त मजा आउँदो रहेछ मेरो भगवान्। अग्लो मान्छेलाई डल्ली भन्दा कम त मजा आउँदो रहेछ, त्यहाँमाथि मन परेको माया गरेको केटाले भनेको मेरो भगवान्। हेर मेरो भाग्य, त्यति राम्रो केटा, त्यस्तो केटाले म यस्तीलाई कहिले काली भनेछ, कहिले सानी भनेछ, कहिले नानी भनेछ, कहिले डल्ली भनेछ। मेरो भाग्य कति भाग्यमानी रहेछु भनेको छु, आफ्नो भाग्यलाई धन्यवाद दिएछु, आफ्नै भाग्यलाई उमलाछु मेरो भगवान्। कुराकानी हुँदै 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 गयो, त्यसपछि कुरा हुँदै हुँदै गयो, फेसबुकमा लभ परेको एक वर्षपछि बल्ल भेट्ने कुरा हो। अहिलेका त बिहान चिन्यो भने बिहान काठमाडौँबाट यहाँ टाढीसम्म आउनलाई एउटा सिटा बसेर आयो भने बेलुका त भेट भइहाल्छ, त्यस्तो खालको लभ हुन्छ हो कि होइन बहिनी? मेरै कथा भनी भनेर उता फर्क्यौ हो त रहेछ ल लुक्न गएका। तर हाम्रो बेलामा फेसबुकको लभ भेट्नको लागि पनि एक वर्ष कुर्न पर्यो मेरो भगवान्। अनि भेट्ने भनिसकेपछि अब पहिलोचोटि भेट्ने मनमा उत्साह छ, कहाँ कसरी भेट्ने भन्दाखेरि एउटा कफी सपमा भेट्ने भन्ने कुरा भयो मेरो भगवान्। भोलि जस्तो भेट्नु छ आजै जस्तोबाट मलाई निन्द्रा लाग्न छोड्यो। त्यति राम्रो केटालाई भेट्न जानु छ।
नेपालका हिरोहरू त्यति राम्रा थिएनन्, मैले अहिलेसम्म सङ्गत गरेका साथीभाइहरू त्यति राम्रा छैनन्। भगवान्, त्यति राम्रो मान्छेलाई भेट्न जानु छ। फेसबुकमा फोटोहरू हेर्दा मात्रै ठिकै ठिकै खुट्टा राख्न पनि नमिल्ने खालकी रहेछ भनेर न मलाई गाली पो गर्ने हो कि न मेरो मायालाई लत्याउने पो हो कि भने यसो मनले एकदम डर छ, ढ्याङ्ग्रो ठट्या छ मुटुमा। अहिले यो गोविन्द अधिकारी र कृष्ण सिंहलाई मसँग दोहोरी गाउन जस्तो गाह्रो भइरह त्यस्तै भएको थियो त्यति बेला मलाई मेरो भगवान्। त्यति राम्रो केटाले यता फेसबुकमा मात्रै राम्री रहेछ, लाइभमा त्यस्तो तर्साउने जस्तै रहेछ भनेर तर्सिन्छ कि भन्ने पिर छ। रातभरि छटपट्टिमा निन्द्रा लागेन। भोलिपल्ट बिहान म पनि के कम मेरो भगवान्, बोयफ्रेन्डलाई भेट्न जान लागेको, त्यति राम्रो केटालाई भेट्न जान लागेको, म पनि के कम 10 रुपियाँमा एउटा लिपस्टिक किनेको थिएँ, त्यो लिपस्टिक सिँगै लाएर अरू अरू त यति ओठा मात्रै लाउँछन् होला, म त गालातिर त पनि दलेर चिउडो सिउडो जम्मै दलेर गएको क्या त केटालाई भेट्नलाई मेरो भगवान्। 10 रुपियाँमा किनेको लिपस्टिक सिँगै लाएर एक सिसी गाजल थियो त पनि कानसम्म पुग्ने गरेर लाएँ मेरो भगवान्। गाजल सबै लाएर एक दुईवटा टिका के लाएर जाने, त्यति राम्रो मान्छेलाई भेट्न जानु छ भनेर मेरो भगवान् एक पाता टिका, 5-7वटा टिका निधारैभरि लाएर एकदम राम्रो भएको थिएँ म। निधारैभरि एक पाता टिका लगाएर कपाल पनि दुई चुल्ठी बाटेर गएँ मेरो भगवान्। सम्यक के पऱ्यो भने लोकेसन दिएको कफी सपमा केटाभन्दा मै अगाडि पुगेँ मेरो भगवान्। अनि कति बेला आउला त्यो मान्छे, त्यो मान्छेलाई कति बेला देख्ने होला, कति बेला भेट्ने होला भनेर एकदम मनमा चाहना बढिरहेछ, फोटो हेरिरहेको छु। त्यतिकै फोन आयो, नानु कहाँ छ मेरो कालु भनेर भन्यो। त्यही केटाको फोन रहेछ। म त हजुरले नै भनिबक्सेको कफी सपमा छु नि मेरो राजा बाबा पनि भन्ने मैले मेरो भगवान्। अब त्यति राम्रो केटालाई कसरी आफ्नो बनाउने होला जस्तो मात्रै भए। ल है त म गाडी पार्किङ गरेर आउँछु, तिमी कफी खाँदै गर भने। हे भगवान् मेरो भाग्य, गाडी नै लिएर आउनु भयो त घुम्नै जाने गरेर निस्किनु पर्ने रहेछ नि, कफी मात्र खान किन आएँ होला भन्छ यो मनले मेरो भगवान्। अनि त्यसपछि फोटो हेरिरहेको छु, त्यो केटा कति बेला आउला कति बेला भेटौँला भन्दा फोटो हेर्दा हेर्दै एउटा मान्छे आयो, आएर आडैमा बस्यो। जेरी होइन भने मलाई त, हजुर हो, कसरी चिन्नुभयो भन्ने सोधेँ। अपरिचित मान्छेले जेरी होइन भनेपछि यो मान्छेले त मेरो त गीत पनि हेरेको छ, जेरी वाचन नि सुनेर छ, मलाई चिनेर छ, मेरो फ्यान होला भन्नेतिर गयो क्या मन मेरो भगवान्। कसरी चिन्नुभयो भन्दाखेरिमा, नानी तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई काली भन्ने, तिमीलाई सानी भन्ने, तिमीलाई नानी भन्ने, तिमीलाई डल्ली भन्ने, तिमीलाई कालो भनेको, तिमीले बाबा भनेको, तिमीलाई मेरो राजा भने मै त हो नि भन्छ है मान्छे रहेछ 65देखि 70को बिचको मेरो भगवान्। त्यस्तो खालको रहेछ। उता फोटोमा नेपालको हिरोहरू त्यति राम्रा थिएनन्, त्यस्तो मान्छे फोटोमा एउटा भेट्न आयो अर्को। अनि तिमीले बाबा भने मै त भनेपछि म झस्केँ। कुरै कुरा हुँदाखेरि एक फेर म तिमीलाई मेरै आँखामा राख्छु मेरो डल्ली भनेको थियो, त्यसको आँखा मलाई के राख्ने, दुई पाथी चामल अट्ने खालको गढेको रहेछ मेरो भगवान्। निधार पनि खुम्चेको, 32 मोजा परेको। अनि त्यसपछि एक दिन जिस्किँदाखेरि I miss you भनेको थियो, तिमीले मिस you भने मैले किस you भनेर मातेर लेखेको, हेरेको त ओठ त निलो यत्रो कत्रो हो, म दङ परेँ मेरो भगवान्। भेट हुने बित्तिकै गर्लफ्रेन्ड भेट भयो भनेर हाँसेको, अगाडिको दाँत रहन्छ, रुद्री घन्टी सर्लक्कै देखियो मेरो भगवान्। त्यस्तो खालको मान्छे आयो। अब त्यो मान्छे अब फोटोमा एउटा हेरेको छ, यता एउटा भइसकेपछि अब त्यो मान्छेलाई कसरी छोडेर त्यसलाई कसरी छलेर जाने होला भनेर मैले योजना बनाउँदै थिएँ। मेरो नानु के खाने भनेर हातै समाउन आएँ, मऱ्यो। त्यस्तो भगवान्। त्योसँग बसेर के खानु, मलाई केही पनि खानु थिएन, मलाई जानु थियो। मलाई एकदम हिजो बेलुका मासु र भात खाएको एक वर्षमा मेरो राजा हजुर प्रभु, मलाई त एकदम पेट काटे जस्तो भएको छ, म पाइखानामा गएर आउँछु, कफी भन्दै गरिबस्नुहोस् भनेर टोइलेट पट्याएर भागेर लुकेर आएँ मेरो भगवान्। फेसबुकबाट चिनजान भयो, सधैँ बोल्न थाले, चस्मा लाएको फोटो थियो मान्छे काले काले, भेट्न गए मक्ख पर्दै भन्दै केटो रहेछ, आँखी उपो जेठो रहेछ, उपो जेठो रहेछ, दाँत फुक्ले रहेछ बुढो, देख्न साथ हो सबास उड्यो, नमस्ते छ्याछ्यालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु धरानैबाट, भेटौला नारायण घाट ओर्ले है। त्यस्तो मान्छे भेट भइसकेपछि कफी अर्डर गर्नुहोस् भनेर म भागेर आएँ भगवान्।
अहिले मैले त्यो बेलाको आइडी पनि चलाउन्न, त्यो बेलाको नम्बर पनि चलाएको छैन, अर्कै नयाँ ल्याएको छु। अहिले विदेशतिर बस्ने एउटा केटा छ, त्यस्तै कुरा हुन थालेको छ, त त्यो पनि त्यस्तै हो कि नभेटिकन यसलाई डिसिजन दिन्न भनेर बसेको छु मेरो भगवान्। तसर्थ यो सामाजिक सञ्जालको प्रयोग गर्दाखेरिमा त्यसलाई बुझेर सही उपयोग गरेर मात्रै प्रयोग गर्नुहुनको लागि सम्पूर्ण दर्शक श्रोताहरूमा अनुरोध गर्दै जेरी वाचनको यो अंश यहीँ सक्न चाहन्छु। र अब हामीहरूले अपेक्षा गरे अनुरूपको दोहोरीतिर लम्कनेछौँ। मेरो भगवान